ल ल ल ल, ठिक छ ठिक छ। अब मैले बाँधिदिएको जोडी दुइटैको एकदम जमेछ।
तर अब हामी
उता कान्छीलाई छोड्यौ क्या हो?
जब मैले तिमीलाई पहिलोचोटि देखेँ, मलाई थाहा थिएन तिमी एउटा विवाहित हो, तिमी छोरी छ, मलाई केही थाहा थिएन।
त्यस्तो त होइन दाइ, खासमा उनी
अनि तिम्रो त्यो कान्छो भन्ने कहाँ छ तिमीलाई थाहा छ?
अहिले अर्कै भइसक्यो नि।
ल्या, कस्तो अचम्म कुरा गर्छन् यिनले। अर्कैकी बुढीलाई फेरि किन यसरी ल्याएर हिँडेको त अङ्गलभरि हालेर।
बुझ्यौ?
कान्छी के भयो? कान्छी?
उसको बुढाले देख्ला र फेरि पचाउला तिमीलाई फेरि।
कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने Living Well Herbs natural food supplement सेवन गर्ने गरौँ।
हेलो नानी, कता हो र? फोन पनि नलाउने, मान्छे नि सम्पर्क नआउने, होइन कता हो र? घर आउने होइन र नानी?
त्यही त नि क्या भाउजू, फोन त हानेको थिएँ, फोनै लागेन। अर्जेन्टी काम परेर उतैबाट बुटवल झरेँ, फेरि आउँछु नि भाउजू।
किन ढाँट्नुहुन्छ? कान्छा लिन आएपछि फर्के भन्नुहोस् न।
त्यस्तो होइन भाउजू, कान्छा मलाई लिन गएको भन्ने म यतै बुटवल आएर थाहा पाएँ। कान्छा पनि त्यतै छन् भन्ने सुनेको थिएँ, फोन पनि लागेको छैन।
खै के हो के हो तपाईँहरूको लफडा, हामीले त केही बुझ्नै सकेनौँ।
होइन होइन भाउजू।
ए तपाईँले मैले कुरा गर्दा गर्दै कान्छा नि आइपुग्नु। बोल्नुहुन्छ र नानी?
हेलो भाउजू,
नमस्ते, यहाँ नानीको फोन आएको थियो कान्छीको, बोल्नुहुन्छ र भाइ?
कान्छीको फोन कहाँ छन् र?
हजुर, त्यहीँ बोल्नुहोस् न फोनमा, कहाँ छन् त्यहीँ थाहा हुन्छ।
हेलो हेलो कान्छी, के भएर किन रोएको? म त तिमीलाई लिन भनेर गाउँमा आएको थिएँ, अनि माइल दिदीसँग कुरा पनि भएको थियो, अनि तिमी त फेरि बुटोल गयो भन्ने खबर पाएँ। के हो र, कहाँ छौ र तिमी?
म बुटवल छु, तपाईँ कहिले आउनुहुन्छ त?
म त फर्किहाल्छु नि कान्छी, तर सुन न,
भन्नुहोस् न।
म मेरै मोबाइलबाट फोन हान्छु है एकछिनपछि।
फेरि लागेन भने भाउजूकोमा त बल्ल बल्ल लागेछ।
होइन होइन, लाग्छ होला नि अब त, लाइन पनि आएछ, मेरोमा पनि अघि हेरेको टावर दिएको थियो, लाग्छ होला, म मेरैबाट हान्छु कि।
यहीँ बोल्नुहोस् न।
ल एकछिन है त, अलि पर जान्छु है म, अलि यहाँ नेटवर्क टिपेन। अनि के कान्छी, मसँग त तिमी एकदमै रिसाएको छ होला है, बोल्न पनि लागेको छैन होला।
भयो त भयो, यस्तो कुरा नगर्नुहोस्। तपाईँ रिसाउनु भएकै छ र मसित?
पहिला त रिसाएको थिएँ नि, रिसाएरै त त्यस्तो गरेँ, के के भने, तर अहिले त सबै कुरा थाहा पाएँ नि, त्यही भएर अहिले त म रिसाएको छैन, बरु तिमी रिसायो कि भन्ने डर लागिरहेछ।
होइन, के कुरा थाहा पाउनु भयो र?
कान्छे,
अक्क भन्नुहोस्।
जे भए नि सत्य कुरा सबै थाहा भयो। मैले तिमीलाई के के भने, अब त्यो सबै बिर्सिदेऊ है।
बरु तपाईँ कहिले आउनुहुन्छ र?
ओके, म त अब यता तिमी छैनौ भनेर माइली दिदीले भनिसकेपछि बुटोल फर्किँदै थिएँ के अरे अन्त, अनि बाटोमा अचानक चमेलीसित भेट भयो क्या मेरो। अनि चमेली त मसँग कस्तो रोएर है, अनि चमेलीलाई त त्यो तिम्रो के सोल्टी छन् नि, तिनले त सबै बर्बाद बनाएको रहेछन् नि त। अनि बिचरा कस्तो रोयो।
अँ, मैले पनि सबै थाहा पाएँ। चमेलीसँग मेरो भेट भएको थियो, अनि सबै कुरा भन्थिन् त मलाई।
ए हो र, तिमीसित अनि भेट भएको थियो चमेलीको? त्यही त हेर न, सबै थाहा पाइसकेपछि म पनि बुटोलतिर हिँडिहाल्न सके छैन, के गर्ने होला हेर त, कस्तो झ्याउ भयो हेर न। भन न के गर्ने,
अब जे नहुनु थियो भइसक्यो। अब सोल्टीले नै बिहे नै गरिसकेपछि मैले के भन्ने हो र?
हामीले त के गर्ने हो र? त्यही पनि हेर न, बिचरा त्यो चमेलीमाथि त ठुलो अन्याय भएको छ नि त।
हो, मलाई थाहा छ अन्याय भएछ, तर तपाईँले कसरी न्याय दिनुहुन्छ त नि?
यस्तो अवस्थामा मैले के गरौँ भन न।
मैले के भन्ने हो र? मैले लिएर आउनु भनेको लिएर आउने मन छ र?
कान्छे, अब फेरि लिएर आउने भन्ने त कुरै सकियो नि, बिहे गरेर अर्कोसँग गइसकेपछि कुरो सकिएन भन त। तर के गर्ने भन त, केही त गर्ने होला नि, केही त गर्नु पर्यो नि उसको लागि पनि।
यतिका लामो समयको बिछोडपछि फेरि हाम्रो मिलन हुँदैछ, यही कारणले फेरि टाढा हुन नपरोस् है, मैले त भन्दैछु है कान्छा।
कान्छे के हो के फेरि रोको के हो? नरौ है। ल ल, मैले केही मतलब नगरिकन म भोलिकै गाडी चढेर आउँछु, चिन्ता नगर है, रुने होइन फेरि त्यहाँ।
मैले मतलबै नगर्नुहोस् भनेको हो र? बिचरा उसले पनि त कति पीडा भोगेको छ। के गर्न मिल्छ सल्लाह गर्नु, पछि उसलाई हामीले पनि त सहयोग गरौँला नि।
अब तिमीले त्यस्तो भन्छौ भने त ठिकै छ नि त, म एक दुई दिन भुल्छु नि त त्यसो भए है, त्यहाँ रिसाउन पाइन्न नि फेरि।
अब तपाईँ एक दुई दिन भुलेर चमेलीले न्याय पाउँछ भने मैले के भन्ने हो र?
ल ल, अहिले राख्छु, पछि मेरै फोनबाट फोन गर्छु नि त, अहिले त नेटवर्क दिएको छ, अब त कुरा नि हुन्छ होला नि त है।
नै एकछिन बोल्नुहोस् न।
हेर न फेरि, मेरोबाट गर्छु भने तपाईँले गरिहाल्छु नि है, राखेँ है।
ल ल, बोल्न मन नलागेको होला नि, राख्नुहोस्।
ए बाउलाई के भनेको होला।
ल ल राख्नुहोस्, फेरि तपाईँकोबाट गर्नु नि।
ल ल ल, राखिदिउँ है त।
ठुला ठुला घर होलान् नि चिल्लो चिल्लो बाटो, त्यता चोली फेर्यौ कि नै, यता जुत्ता फाट्यो त्यता चोली फेर्यौ कि नै। ओहो, आज त ढिलो भयो होइन बहिनी? आज त बिहान पख भुत्तुकै निदाएछु नि, उठ्दा त 9 बजेको बहिनी, ढिलो भयो लास्टै है। रिसाउनु भएको त छैन?
ए हो र, रातभरि कहाँ जानुभएको थियो र?
कहाँ जाने र बहिनी, रातभरि निद्रा परेन, मनमा अनेक कुराहरू खेल्छन्।
के गर्ने, निद्रै पर्दैन, उज्यालो भएपछि पो निद्रा लागेछ त।
मनमा कुरा खेलेर के गर्ने सर, मनमा कुरा त खेलिहाल्छ नि, जति दुःख भए पनि आफूलाई सम्हाल्न परिहाल्दो रहेछ सर।
ए पर्यो बहिनी, के गर्ने, हजुरलाई पनि मनमा कुरा खेल्ने, निद्रा नलाग्ने हुन्छ र?
ए कुरै नगर्नुहोस् सर, तपाईँलाई त बरु बिहानमा निन्द्रा लाग्दो रहेछ सर, मलाई त न बिहानमा निन्द्रा लाग्छ न राति लाग्छ।
के कुरा हो र त्यस्तो? मनको कुरा अरूलाई सुनायो भने हलुङ्गो हुन्छ भन्छन् के रे? सुनाउनुहोस् मलाई।
कसलाई सुनाएर के हुन्छ र सर, मनको कुरा सुनाउनु त सुन्ने मान्छे पनि त हुन पर्यो के रे।
हेर्नुहोस् है, त्यसरी नभन्नुहोस्। मैले हजुरलाई मेरो कथा सबै सुनाएको छु, सुनाउनै मिल्दैन भने भन्नुहोस्, मिल्छ भने सुनाउनुहोस्, म पनि मजाले सुन्छु। दुखीले त हो नि दुखीको कुरा सुन्ने, अरू कसले सुन्छ र?
भन्न त भन्छु, तर कान्छीले मनको कुरा कसैलाई नभनेस् है दिदी भनेर भनिछ, कान्छीलाई नभन्नु है त।
कान्छीसँग मेरो खासै कुरा हुन्न के रे, खै के भन्ने हो र?
सर स्कुल पढ्दा पढ्दै एउटा मङ्गली भन्ने केटासँग बिहे भयो। हेर्नु अहिले आएर यसरी यहाँ मकै पोल्दैछु, अब फेरि जिन्दगीमा के हुने हो खै केही थाहा छैन।
ओहो, जे भए पनि दुःख त भोग्नै पर्ने रहेछ होइन बहिनी?
के गर्ने त सर, ज्यान फाल्न सकिएन।
नसकिने रहेछ बरे, बाँचुन्जेल कति दुःख लेख्नेको छ, सबै भोग्न पर्यो बहिनी। यो खप्परा अझै कति लेखेको छ दुःख भन्ने कुरा, भोग्दै जाने त होला नि।
ए दुःख भनेको त जिन्दगीभरिलाई त होला नि सर।
होला नि त बहिनी, अब त्यस्तै त होला। म त हिँडेँ बहिनी दुःख गर्न।
ए ल ल, भोक लाग्यो भने यतैतिर मकै खान आउनु होला।
हुन्छ, आउँछु नि, भोक लागे त कहाँ जाने र, जाने ठाउँ अन्त कहाँ छ र? आफ्नै पसल छ, आफ्नै आउँछु नि म त।
हुन्छ हुन्छ।
ए भने ल के हेर्नु पर्यो?
अब त्यसलाई त्यो सोल्टी भन्नेलाई कसैले पनि थाहा नपाउने ठाउँमा लगेर मारेर फालिदिनु पर्यो क्या। यति सताव त्यसले कुरै नगर, पुगेन त्यसलाई, पुगेन त्यसलाई, एकदम रामधुलाइले पुग्दैन त्यसलाई, यति कुट्न पर्छ हेर, कसैले पनि थाहा नपाओस् कि, त्यस्तो ठाउँमा लगेर गायब गरिदिनुपर्छ।
अस्तिकोले पुगेन?
गुहार माग्दैन कसैले नसुनोस् क्या, त्यस्तो ढडाङ्ग्रा हाल्न पर्यो।
अरे त्यो कुरा पिर नगर्न, त्यसको लागि त मेरो दिमागमा कतिको रिस्क घुसेर बसेको मलाई थाहा।
त्यसपछि हेर हामीले ट्याक्क पार्टी मनाउनु पर्छ। जिन्दगी यति रोवा छ त्यसले, मलाई थाहा छ के अरे। अब हेर त यिनलाई यतातिर, यिनलाई त्यस्तै बनाएछ क्या, यिनको त झन् बर्बादै पारेछ क्या। त्यति षड्यन्त्र जानेको यार, के खोजेको त्यसले?
टेन्सन नलि, टेन्सन नलि, म छु यहाँ।
त्यसले त मेरो जिन्दगी बर्बाद पारेको छ, त्यसलाई त मारेर पनि मेरो रिस शान्त हुन्न।
ए हाम्रो योजना फेल हुनु भएन कदापि पनि, विचार गरोस्। ल ठिक छ, अहिले हिँड, कहाँ जहाँ भेटिन्छ त्यहाँ त्यसलाई सखा गर्ने हिँड।
ल जाऊँ।
फेरि त ए खतरा हानो यार, आमामामामा, ओ my God. यो हो नि त रेस्लिङ त यार। ओहो कान्छा, आयौ तिमी? अनि काम बन्यो कि नै? खै त कान्छी सोल्टिन?
ए अँ दाइ, कामसाम सबै बन्यो, तर त्यो के अस्ति तपाईँलाई त्यो झुन्डा थिएँ नि जङ्गलमा,
अँ अँ अँ
हो त्यहीँ तपाईँलाई त्यहाँबाट त्यो निकाल्ने बेलामा मेरो एउटा चिज त्यहीँ खसेछ कि के भएछ हेर्नु त, त्यहाँसम्म जान पर्ने भयो दाइ।
ल होइन, कस्तो चिज खसाल्यौ र त्यस्तो त्यो जङ्गलमा?
अनि खस्यो दाइ, एउटा चिज थियो त्यही पनि त्यहीँ खसेछ।
के सुनैको डल्लो खसाल्यौ र त्यस्तो जात्रै टेन्सन गर्यौ, चिन्ता गर्यौ?
त्यस्तै त्यस्तै हो दाइ, जान पर्यो।
ठिकै छ, अब तिमीले नि त्यत्रो गुण लाहौ, जाम्ला नि त, के भयो त, गएर हेरौँला खोजौँला भेटिएसम्म।
जाऊँ,
यो बर्खामा हुन त के भेटेला र घाँस सास पलाह।
त्यही पनि खोजौँ के अरे दाइ, भेटियो भने।
ठिकै छ, त्यो त जाम्ला कि। अनि के कान्छा, तिम्रो त उता मेन पावरबाट फोन आएको थियो, भिसा आयो अरे त, जाने होइन र? कहाँ गाउँ गाउँ आएर बरल्ली आऊ त नि तिमी।
अनि दाइ तपाईँको आएको छैन र?
खै मेरो त केही भनेन, तर तिम्रो चाहिँ आछ अरे, पक्कै हो।
ठिकै छ, आउन दिनुहोस्, तर मेरो यता हराएको सामान भेटिएन भने त कसरी जाने हो र म पनि विदेश? त्यही बेचेर खर्च बनाएर जाम्ला भनेको, त्यही पनि हरायो। बरु जाऊँ न दाइ छिटो,
अनि त्यहीँ खसेको होला र, अन्त यताउता त खस्न पायो के अरे।
मलाई ढुक्कै छ क्या दाइ, त्यहीँ खसेको, अन्त त खसेकै छैन।
ठिकै छ, तिमीले भनेर नजाने कुरो पनि भएन, तिमीले त मेरो ज्यानै बचाएका हौ। अब अलिअलि बिरामी नै छु, तर पनि जामिन।
ज्यान बचाएँ, अब ज्यान लिने पनि हो, पर्खिन।
जाने त हो कान्छा, तर यहाँ घरमा कोही छैनन्, देवेन पनि हुनुहुन्न, उनीहरू आयो भने जाम्ला नि।
होइन कि दाइ, अब यो घर कसले लान्छ र एकछिनमा? घर त कसैले लान्न नि, तर त्यो चिज भेट्टायो भने त लैहाल्छन् नि। जाऊँ न दाइ, जाऊँ न प्लिज, जाऊँ
ल ल फेरि जाम यार, यस्तो नाइकिन जस्तै गर्छन् यार।
त्यस्तो चिज हराएछ अनि दाइ ल हिँड्नुहोस् दाइ।
ए त्यो चिज भेटिहाल्छ नि। ल
त्यो जङ्गल त अलि परै होइन र दाइ?
अँ त्यो अलि परै हो।
तपाईँलाई बानेको क्या अस्ति,
ए त्यो त त्यो नसम्झाउ भाइ, नसम्झाउ।
त्यो अलि पर हो। तर दाइ सुन्नु न, मलाई चाहिँ यसो अलिकति पेट पनि बिग्रियो, कटक्क पेट खाटो, कसो गर्ने होला?
भन त। अँ तिमीलाई नि यो हगना बेला लगान भन्छन् बुढापाकाको कहानी।
के गर्ने त नि?
जाऊ यसो बाटा मुनि भन्दा बाटो माथि गयो भने थियो, त्यही पनि बाटा मुनि हगेको होसक्कै आउँछ क्या। ड्याममा बस कम्परा हात लाएर चिलाउने बुट्टा। सुन न अझ फुल तुखरा पात ल्याऊ, खर्सो खर्सो हुन्छ, लपक्क जान्छ, गएर हगा है त।
ल दाइ ल, है त एकछिन बस्दै गर्नुहोस् तपाईँ है।
ल ल ल ल।
ल
आया ए कान्छाले नि अलि अलि तलै जाऊ है, गनाउँछ।
ए ल ल दाइ, चिन्ता नगर्नुहोस् ल।
ल
होइन गनाउन्न
बिचबाट आएर गुवा भन्यौ, अलि तलै जाऊ।
यार, त आएपछि
चमेली, तिमी यहाँ अचानक कसरी कहाँबाट आएको?
मेरो जिन्दगी त बर्बाद पारिस पारिस, अब यो सार्वजनिक बाटो हिँड्दा नि तँलाई सोधेर हिँडम।
ए होइन होइन, त्यस्तो केही पनि होइन, जाऊ तिम्रो बाटो, मैले तिम्रो बाटो छेकेकै छैन त।
एकछिन यहीँ बसेर जान्छु, कसैले जा भन्दैमा किन जाम?
हे भगवान, के आइलाग्यो मलाई। अब यो कान्छाले चमेलीलाई भेटो भने त मलाई मार्ने भएका, सबै पोल खुल्छ के रे अब। अरे अब मैले के गर्ने होला?
होइन के भयो, के को छटपटी हजुर?
त्यस्तो केही होइन, तिम्रो बाटो छेकेको पनि छैन मैले। कस्तो कटक्क पेट काटो, म बरु यसो तलतिर गएर आउँछु है, बस न बरु। मङ्गल सर, तपाईँ कहाँबाट यहाँ एक्कासी आउनु त?
आकाशबाट फुत्त आएको देखेनस्?
होइन मङ्गल सर, कुरो के हो? मैले त कुरै बुझिनँ त।
एकछिनपछि सबै बुझ्छस्।
कान्छा, यो सबै तेरो योजना हो? तँलाई मैले कति गरेँ यही देख्नलाई हो? त पापी हैछस्, पापी। तैँले म माथि घात गरिस्। तिमी पनि एउटा घाती हौ। यही दिन देख्नलाई हो मैले यत्रो माया गरेको।
घात मैले गरेँ कि तैँले गरिस्? मैले त तँलाई भगवान सम्झेको थिएँ, त राक्षस रहेछस्। म माथि त घात गरिस् गरिस्। बिचरा यो चमेलीको के दोष थियो? यसको जिन्दगी किन बर्बाद पारिस्? त्यो भन आज तैँले।
तैँले उसलाई बिहा गरेर पुरानै बुढी ट्याप्प टिपेर लान हुने, अनि तैँले छोडेर गइकीलाई मैले त माया गरेको, बिहा गरेको, के माया गर्नु पाप हो?
इस गरिस् माया, माया गर्छु। माया गर्ने मान्छेले झुक्काएर छक्काएर अनि घरमा लगेर बन्दी गराएर राख्छन्। उसको इच्छा थियो होला आफ्ना, उसको इच्छा मारेर उसको जबरजस्ती लगेर घरमा राखेर अनि त्यसरी माया गरेको हुन्छ? उसको इच्छा विपरीत।
गुन्डा हो यो।
माया गर्ने मान्छेले झुक्काएर छक्काएर घरभित्र थुनेर मेरो बुढी हो भन्दै हिँड्छ।
तिमी नबोल चमेली, तिमीलाई पाउनको लागि यो सब षड्यन्त्र गर्ने म हो, मैले नै गरेको हो। तिमीले कुरो बुझ्दिनौ।
कसको बुझाइ हो माया? कसको बुझाइ हो?
यता आए त, चुप गर। नारीलाई खेलाउन सम्झन्छस् गोरु?
यसलाई त यसलाई बताइदिनुहोस् के।
मेरी मेरी पुतली खै? तैँले उसलाई माया गर्छस् भने पुतलीलाई किन लगिस्? पुतलीलाई किन लगिस्?
ती तिनजना भएर
के गोरु तँलाई ल गोरु हो, त्यही गर्ने ल नि।
त्यही गर्ने, खै तपाईँले बोलाएको मान्छे खै?
मङ्गल सर,
आउँदैछ
ल एकछिन पर्खनुहोस्,
मङ्गल सर, कुरो अझै मान्छे आउँदै
आउँदैछ। यसलाई
तँलाई पर्खी
तारा कहाँ छोडिन्छ पक्का,
जति गरे पनि नलाग्ने,
यत्तिकै छोड्ला भने होला, तैँले जे पायो त्यही गर्ने।
कान्छा बुझ्देऊ न तिमीले त,
के बुझ्ने तँलाई?
जति गरे पनि नलाग्ने।
तिमीले त बुझ्देऊ न।
कसैले बुझ्दैन तेरो कुरा।
हो त
तैँले त
अनि
मङ्गल सर,
मलाई त यतातिर घरबार बिगारेर उतातिर फेरि मलाई विदेश पठाउनलाई त्यता पनि पैसा खान खोजेको छ यसले।
च्याप्पाइ कासीको अनि ला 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 यसलाई लैहाल्ने हो त्यसलाई।
होइन हेर्नुहोस् मङ्गल सर, पुतलीलाई मैले लगेको होइन। पुतली स्वयं मेरो घर गएर सोल्टी म त तपाईँकी स्वास्नी बन्ने हो भनेपछि मैले चाहिँ शरण दिएको मात्र हो। कुरो त बुझ्नुहोस्, मायाजालमा फसियो छु म चमेलीको, अन्तै ट्राई गर्नुहोला भनेर उहाँलाई चाहिँ घरबाट मैले पठाएको हुँ, मैले फर्काइदिएको हुँ।
फर्काएकोस्? कति दिन राखेर फर्काइस् त?
खै धेरै त बसिनन् होला, त्यस्तै 8-10 दिन बसिन् कि हो।
अझ कति सजिलो बोल्छ ढुक्कसँग। दस झरिदिउँला अहिले फेरि। कहाँ छ पुतली भन्?
अब मलाई अरू केही थाहा छैन, गाउँको हल्ला सुने अनुसार पुतलीलाई त मङ्गलले लगेर फरार भयो अरे भन्ने कुरो सुनेको थिएँ। बाँकी कुरो के हो भगवान जानुन्, मलाई थाहा छैन।
यसको कथा मात्रै सुन्ने हो कि लिएर पनि जाने हो?
होइन तपाईँ फेरि को हो? जसले नि मेरो छाती समाउन आज छोड्नुहोस् यो छाती।
म तेरो कालो यमराजले पठाएर लिन आएको।
को हो त्यो यमराज भन्ने? आएन भनिदिनु, मेरो कुनै साइनो छैन। मन लाभा यतै आउँछ भेट्न। हगनको बेला लगन।
जिस्किने होइन, हिँड्छस् कि घिसाएर लैजाने हो?
नेपार नेपार नगर्नुहोस्, सुनिन्न र त्यो फुटे कानले। को हुनुहुन्छ तपाईँ? यहीँ किमलाले चाहिँ घेरेको छन्, फेरि अर्को टिप्के यहाँ।
यो त धेरै पो बोल्दो रहेछ, यसलाई समाउने हो कि लाने नि हो?
लाने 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 हो।
किन लाने? कहाँ लाने?
कहाँ छ अब जान्छ?
कहाँ?
लैजानुहोस् लैजानुहोस् झिसाल्दै। अरे लानु लानु
चमेली, चमेली सम्झाइदेऊ न, यिनीहरूले मलाई मार्छन्। Chameli, Chameli, I love you, I love you Chameli. बुझिनौ र लाटी, म तिमीलाई माया गर्छु, सम्झाइदेऊ। कहाँ लाँदै हुनुहुन्छ तपाईँहरूले?
के उनीहरूले बोलाएको छु।
तेरिका।
ल कान्छा चमेली, अब यो काम सँगसँगै यसको चमक चमक पनि यहीँ सिद्धियो, योजना पनि सफल भयो। अब यहाँ बसेर के गर्ने हो र? जाने होला कि जाम अब?
जानु पर्ला नि दाइ। ठिकै छ। चमेली खुसी छौ नि अब तिमी होइन?
खुसी हुन पऱ्यो कि रे अब त, दुःख दिने मान्छेलाई हामीले ठेगान लगाइयो त।
किन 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 झुकेको? खुसी छैनौ र? जाम हिँड।
कहाँ जाने हो र?
सकिन चमेली, किन दुखी भएको? तिम्रो जिन्दगी बर्बाद पार्नेलाई खतरा सजाय हुँदैछ, होइन दाइ?
एकदम।
अनि मैले के पाउँछु त?
के पाउने अब, के पाउने भनेको हो र? आफ्नो घर जाने नि खुरुखुरु।
मेरो घर कहाँ छ र?
चमेली, तिमीले मलाई भन्न खोजेको सबै कुरा मैले बुझेँ। तिमीलाई थाहा पनि छ, म तिमीलाई लिन भनेर आएको पनि थिएँ, तर हाम्रो सबै सपनाहरू त्यही सोल्टी भन्नेले भताभुङ्ग पारिदियो। अब यत्रो घटना घटिसक्यो, तिमीलाई उसले आफ्नो श्रीमती बनाएर राखिसक्यो। अब यत्रो घटना घटिसकेपछि जामिन चमेली भनेर पहिलाको जस्तै सँगै लगेर जान पनि त सक्दिनँ नि, होइन र?
गाह्रो मात्रै होइन कान्छा, अब त त्यो कुरै सकियो का।
त्यसो भए म के गरौँ त?
होइन के गर्ने हो र? अब घर जाने बस्ने, दिदीलाई सबै कुरा भन, दिदीले नि बुझ्नु होला। के भनौँ त नि अरू म।
कान्छा, तपाईँको कुरा पनि त्यही हो। किन बोल्नुहुन्न? तपाईँको कुरा पनि त्यही हो।
त्यही त चमेली, अब मैले के गरौँ भन न। अब तिम्रो र मेरो सम्बन्ध हिजोको जस्तो पनि त रहेन। यो अवस्थाबाट मैले लौ जाम त नि हिँड भनेर कसरी भन्न सक्छु भन त? मैले पनि त दायाँ बायाँ सबै सोच्नु पर्यो नि।
हिजोको दिनमा मेरो जिन्दगी बर्बाद पार्ने तपाईँ नै होइन? मेरो जिन्दगी डामाडोल पारेर तपाईँलाई जेल हाल्न लाग्दा मैले बचाइनँ। तपाईँको कहिले नराम्रो नहोस् भनेर मैले भगवान्सँग सधैँ प्रार्थना गरेर बसेँ। अहिले आएर तपाईँले मलाई जतासुकै जा भन्न मिल्छ? मेरो यो सब अवस्था हुनुको कारण तपाईँ नै हो के? मैले रहरले बिहे गरेको हो र? मैले रहरले बिहे गरेर सोल्टीको घरमा बसेको हो र म?
हेर चमेली, जस्तै भयो नि तिमी उसँग बिहे गरेर उसैको घरमा गएर बसेकी त हौ नि, होइन र? त्यो त हो।
हो, अब के गरौँ त मैले? मरौँ? मरे खुसी हुनुहुन्छ तपाईँ?
अब त्यस्तो नसोच, पीडा छ त्यो सबैले बुझिन्छ। अब आफ्नो घर गएर बस, त्यही हो कुरा। ल हिँड कान्छा, जाऊँ हामी नि।
अहिले तिमी पनि दिदीको घरमा जाऊ, दिदीसँग पनि सबै सल्लाह गर, म पनि कान्छीसँग सबै सल्लाह गर्छु र अनि जे गर्न परे पनि सल्लाह गरौँला। अहिले त फोन पनि छ।
हेर भाइ, गुलियो कुरा नगर है। जिन्दगीमा यस्ता उतार चढाव, यस्ता घटना घटिरहन्छन्, फेरि मिल्दै जान्छन्। गुलियो कुराले धेरै फेरि बिगार्छ कुरो, कमजोर नै बनाउँछ आफूलाई। कस्तो कुरा गरेको। जाऊ चमेली, अब तिमी पनि धेरै नसोच, कुरो बिग्रिसक्यो। हिँड कान्छा, अब घर जाऊँ।
चमेली, तिमी आफै भन न मैले के गरौँ भन त।
कान्छी दिदीसँग मेरो भेट भएको थियो। मैले उहाँलाई सबै कुरा भने। एउटा नारीले अर्को नारीको पीडा बुझ्छ भन्थे, त्यही भएर उहाँले तपाईँको सबै कुरा भन्नुभएको थियो। उहाँले तपाईँलाई पर्खेर बस्नुभएको रहेछ, तर तपाईँले त उहाँलाई उल्टै नराम्रो सोचेर उहाँलाई नै के के भन्नुभएछ। त्यही भएर होला दिदीले अब विदेश जाने तयारी गर्दै हुनुहुन्छ। अब म उहाँसँगै विदेश जान्छु। बस्नुहोस् तपाईँ आफ्नो जिन्दगी सम्हालेर आफै, हाम्रो बारेमा केही सोच्नु पर्दैन।
ए कान्छा, कस्तो मान्छे हो क्या तिमी? हिँड हिँड भनिरहेको छु, सुन्दैनौ र?
जानुहोस् न तपाईँ, मेरो केही पिर गर्न पर्दैन। जानुहोस् न, के हेर्नु भएको छ?
रिसाएको हो र?
म कोसँग रिसाएर के हुन्छ र? जानुहोस् न तपाईँ आफ्नो बाटो।
जाम,
जानुहोस् जानुहोस्, गए हुन्छ, मेरो केही चिन्ता लिन पर्दैन।
तिमी पनि त्यही गर।
शुभकामना छ, गए हुन्छ आफ्नो बाटो।
ल जाम जाम, ल हिँड।
कस्तो दियो जिन्दगीले मलाई यो चिनो, तिम्रो मेरो प्रेम कहानी नलेखेको साइनो, नलेखेको साइनो।